पोखरावासी, तर बाहिर यसो चाहिँ अब घुमफिर अब कोही कता कोही कता यसो हुँदाखेरि अब चाहिँ लकडाउनमा भनौँ न, अब नेपाल सरकारको लकडाउनमा पऱ्यो, अब यहाँ आइएछ सर।
ठिक छ। अब स्वास्थ्य स्थिति के देखियो भन्नु त तपाईँ आफै डाक्टर हुनुहुन्छ,
स्वास्थ्य स्थितिमा त अब मलाई यहाँ डाक्टर साहबले पनि मोनिटर गरिराख्नु भन्नुभएको छ होइन। अमानवीय क्रियाकलाप भइरहेछ क्या यहाँ। अब होइन, अब डिस्टेन्स चाहिन्छ, ग्यापिङ चाहिन्छ होइन, तर यति पनि गर्नु हुँदैन कि होइन यिनीहरू मान्छे होइन भनेर चाहिँ सामान आयो यहाँ राखिदिन्छ, अनि कता कताबाट इन्फर्मेसन आउँछ खाना आयो भनेर, अनि दगुर्दै आएर तल आएर अनि भेडा बाख्रा जसरी भएको।
म प्रहरीको स्टाफ हो, मसँग एउटा एक रुपियाँ केही पनि छैन, एक रुपियाँ पनि छैन। मलाई त्यही गाडीले फर्काउँछ भनेर ल्याएको, अहिलेसम्म मलाई केही पनि दिएको छैन। अनि कपडाहरू पनि दाइहरूको मागेर लगाइरहेको छु मैले, कपडा पनि छैन, केही पनि छैन। मसँग युनिफर्म थियो, युनिफर्म अरू केही पनि छैन।
बर्दीमा मात्रै आउनु भएको लागि।
यो कपडाको व्यवस्था चाहिँ मलाई गरिदिनु पऱ्यो कि मलाई पुऱ्याइदिनु पऱ्यो मेरो ठाउँमा, कि मेरो ठाउँमा पुऱ्याइदिनु पऱ्यो नि मलाई सर, त्यति व्यवस्था चाहिँ गरिदिनु।
एउटा
ल सर नमस्कार है।
नमस्कार
ए हाम्रो गण्डक क्षेत्रको
हजुर, धेरै धेरै नमस्कार।
ए कतिको टाढा बस्नु?
हुन्छ।
हजुर हामी यहीँको हो, हामी पोखरावासी, तर बाहिर यसो चाहिँ अब घुमफिर अब कोही कता कोही कता यसो हुँदाखेरि अब चाहिँ लकडाउनमा भनौँ न, अब नेपाल सरकारको लकडाउनमा पऱ्यो, अब यहाँ आइएछ सर।
पानी राम्रै छ? पानी आएको छ?
अब पानी अलिकता बिहान अलिकता प्रब्लम थियो, फोडियो फोडियो ताला साला, बत्ती थिएन।
बाथरुममा बत्ती छैन,
अब हामीले सरले चाहिँ व्यवस्था गर्दैछ।
ल्याइदिएको सर, त्यो घुमाउने खाले रहेछ, त्यो होल्डर सही रहन्छ त्यसको, होल्डर अर्को लगाउनु पऱ्यो, इलेक्ट्रिसियन आइदियो हुन्थ्यो।
अनि यो चिया पानीको पनि व्यवस्था छ, भइदिए राम्रो हुन्थ्यो होइन?
आउनु पर्यो तातो पानीको व्यवस्था छैन।
दिनभरिमा। तातो पानी, चियाहरू,
केटल चाहियो सर, केटल तातो पानी तताउनको लागि रुममा केटलहरू छैन।
यहाँ आउनु
खाना डाक्टर यहाँ।
डाक्टर साहब हुन्छ नि,
हजुर, डक्टर त भइसकेको छैन, 5-6 महिना बाँकी छ, बट
डाक्टर भनेर मानेको छौँ हामीले।
कहिले आउनु बङ्गलादेशबाट?
हजुर, म 22 तारिक।
कहिले आउनु? 22 तारिक।
हजुर।
अब यहाँ चाहिँ 14-15 दिन बसेर जाने।
ठिक छ।
केही पनि हुँदैन होला, यता अब उसो हुँदै लकडाउन हामी पनि बसिरहेको म त हिँड्नै पर्ने
त्यसमा अब केही छैन, हाम्रो, बट यहाँ अलिकति अलि हुन्छ नि टाइम टेबलमा चाहिँ अलिकति तलमाथि भइरहेछ है। अनि सेनिटेसन भनेको बाथरुममा अलिक सेनिटेसन पुगिरहेको छैन, बल्बहरूको कुरा त्यहाँ बल्ब लगाउने छैन होइन। त्यो बेलुका चाहिँ अब बस्नुपर्ने, अब हामीले गर्नुपर्ने कुरा हामी गर्छौँ नै होइन, तर अलि
के के भयो चाहिँ के अरे पुगेन भन्नु होला। त्यो हिजो त पहिलो दिन भएको,
अनि एउटा यो पर्सनल प्रोटेक्टिभ यो इक्विपमेन्ट्सहरू पनि अब सेनिटाइजरहरू एउटा हरेकको पकेटमा राख्नुलाई एउटा सानो भए पनि त्यो व्यवस्था गरिदिए राम्रो हुन्थ्यो। डेटोल होइन, डेटोल सोल्युसन कसैले अब हुन्छ नि स्टेरिलाइज गर्नुपर्छ लुगाहरू पनि, त्यसको लागि अलिकति डेटोल सोल्युसन यिनीहरू हामीलाई आवश्यकता भनेको त्यही नै हो मेन त। अनि खाना मेन कुरा, खाना चाहिँ टाइममा
टाइम टेबलमा आउनु पर्यो।
उहाँ हाम्रो सचिव हो मन्त्रालयको।
हजुर,
दिल्ली सर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो मुख्य न्यायाधीश हो।
ल सबै सरहरूलाई नमस्कार है।
सबैलाई एकदम
तपाईँ त्यसो हाम्रो बाबुराम भने जिम्मा दिएको बाबुराम चाहिँ भन्नु पऱ्यो, त्यो उहाँलाई चाहिँ त्यो सेनिटाइजर पनि ल्याइदिनु पऱ्यो।
अनि अर्को कुरा यहाँ मास्कको पनि सर्टेज भइरहेछ भन्ने हुनुहुन्छ।
खानाको चाहिँ हिजो चाहिँ भनेको थियो, अब चाहिँ क्याटरिङबाट ल्याउनुपर्छ।
हजुर,
होइन
खानामा
त्यसरी बसेको छ, यसरी बसेको अलिक राम्रो पुष्टिकार चाहिँ हुनुपर्ने।
होइन, हामीले त्यो 14 दिनको त्यो क्राइटेरिया पुऱ्याउनु पर्ने होइन, एज अ रेस्पोन्सिबल सिटिजन हामी त्यो पुऱ्याउँछौँ सर होइन, तर अब व्यवस्था अलिकति 75% ठिक छ है, सबै गलत छ भन्दैन, रुम पनि जो ठिक छ, यताउति ठिक छ होइन। अब पर्सनल ग्यापिङ अलि नभए पनि होइन, जति सक्नुभएको छ गर्नुपर्छ, हामी त्यसलाई एप्रिसिएट गर्छौँ होइन। तर खानाको टाइम टेबल र अनि यहाँ यो सरसफाइमा चाहिँ कम्प्रोमाइजै नहोस् क्या, भन्छ नि, सरसफाइ गर्ने इक्विपमेन्टमा कम्प्रोमाइज नहोस्।
अहिले उहाँले टिप्नु भएको छ।
ठिक छ। अब स्वास्थ्य स्थिति के देखियो भन्नु त तपाईँ आफै डाक्टर हुनुहुन्छ,
स्वास्थ्य स्थितिमा त अब मलाई यहाँ डाक्टर साहबले पनि मोनिटर गरिराख्नु भन्नुभएको छ होइन, सबैलाई अब्जर्भ गरि नै रहेको छु। स्वास्थ्य स्थिति अहिलेसम्म त्यस्तो सिम्टोमेटिक फेज कसैको छैन होइन। हामीले हेर्ने त्यही इन्क्युबेसन पिरियड त हो नि, 7 देखि 14 दिन इन्क्युबेसन पिरियडमा अब्जर्भ गर्ने त हो। त्यो अब्जर्भेसन गर्दाखेरि अहिलेसम्म त केही पनि पाएको छैन होइन। यदि पाइहाल्यो, यदि केही सानो रुगा समेत मैले पाएँ भने म रिपोर्टिङ गर्छु, त्यो ठुलो कुरो भएन होइन। अब म यहाँ छु, विश्वास गर्नुभएको छ मलाई सबैले होइन, ठिक छ। अब त्यो त गर्नुपर्ने गरौँला होइन। अब राज्यले गर्नुपर्ने कुराहरूमा चाहिँ नचुकियोस्, हामी आफ्नो ठाउँबाट चुक्दैनौँ होइन। हामी आउँदाखेरि अब हुन्छ नि, अब बाटोबाट अब 55-60 जना आएको गाडीमा होइन, बिचबिचमा सबै झरे होइन, कति झर्नु झरे, बाँकी रहेको हामी अब 13 जना अब झरिँदैन, जे गर्छ गर्छ राज्यको जिम्मा भनेर हामी चाहिँ
लास्टमा आएर
आएर मेरो घर यहाँबाट 5 मिनटको दूरीमा छ, तर म यहाँ बसिरहेको छु होइन।
यही राम्रो छ नि, अरूलाई पनि सुरक्षित हुन्छ।
एज अ रेस्पोन्सिबल सिटिजन मेरो त्यही छैन, बुवा बिहान त्यहाँसम्म भेट्न आउनुभएको थियो है, के चाहिएको छ आवश्यक केही छ भने भन्नुभएको थियो। अरू भनेको त्यही हो, यहाँ चाहिँ एकदम त्यो सेनिटरी मेटेरियल चाहिँ एकदम हामीलाई आवश्यकै छ। त्यो यहाँ एउटा राखेको एउटा सेनिटाइजर स्प्रे छ, त्यतिले मात्र हुँदैन क्या, एनी टाइम पकेटमा चाहिन्छ होइन। माथि केही काम गऱ्यो यताउति गऱ्यो अनि हात मिचिहाल्नुपर्छ होइन। त्यही भएर पनि त्यो र अनि खाना चाहिँ 4 टाइम खाना आज दिन्छु भनेको छ, दिएको पनि छ होइन, बेलुकाको खाना बाँकी छ। ग्यापिङ हुन्छ नि, बिहान ब्रेकफास्टदेखि लन्चको, लन्चदेखि दिउँसोको खाजा, खाजादेखि डिनरको ग्याप चाहिँ आज एकदम छिटो छिटो भइरहेछ क्या। आज हामी भोको नभएको दिन चाहिँ झन् छिटो छिटो भइरहेछ क्या। त्यो ग्याप चाहिँ हामी मिलाइदिनु, ब्रेकफास्ट 7 बजे दिनुभयो भने खाना त्यही 10 देखि 11 बजे दिनु होला।
टाइमिङ दिएर यो बिचमा ल्याउनु
होइन सर, आज पहिलो दिन भएर हिजो चाहिँ पहिलो दिन भएर धेरै अप्ठ्यारो भयो। हामीले एकदम अपर्जत, तपाईँहरू पनि टाढाबाट आएको मान्छे भोकै नबसोस्, भोकै नहोस् भनेर हामीले जति सक्दो जस्तो सक्यौँ, हामीले जे खाछौँ तपाईँहरूलाई त्यही खुवाछौँ। अब आजबाट चाहिँ तपाईँहरूले दिएको लिस्ट पनि जुन त्यो दिनुभएको थियो लेखेर, तपाईँहरूले यो यो चिज भनेर दिनुभएको थियो, यति यति समय भनेर त्यही अनुसार भएको छ। भोलिबाट चाहिँ यो सायद नहोला, यो चाहिँ एकदम समयमै हुन्छ। आज सायद भइ पनि सकेको छ, खाना पनि 7 बजे आउँछ भनेको थियो, अब आइपुग्छ होला।
हिजो त्यस्तै त्यो समय नै त्यस्तो थियो होइन। र आजदेखि चाहिँ जस्तो तपाईँहरूको चाहिँ उ गर्नुभएको चाहिँ
हामीलाई तपाईँहरूबाट हामीले के एक्सपेक्ट गर्छौँ भने हामीलाई मोनिटरिङ भइराखोस् क्या, तपाईँहरूले अब्जर्भेसनमा हामीलाई राखिराख्नु होइन। अब यो अलि not as a patient, not as a होइन, अब पेसेन्ट जसरी हामीलाई हेर्न त हुँदै हुँदैन, एउटा डिस्टेन्स मेन्टेन गर्नु ठिक छ होइन, तर देशको एउटा नागरिक हो, एउटा प्रक्रिया पुरा गरेको हो, यो एउटा सुरक्षाको लागि भन्ने तरिकाले हेर्नु पर्यो।
जानकारी नभएर थाहा नभएर नि त्यो भएको छ,
अमानवीय क्रियाकलाप भइरहेछ क्या यहाँ। अब होइन, अब डिस्टेन्स चाहिन्छ, ग्यापिङ चाहिन्छ होइन, तर यति पनि गर्नु हुँदैन कि होइन यिनीहरू मान्छे होइन भनेर चाहिँ सामान आयो यहाँ राखिदिन्छ, अनि कता कताबाट इन्फर्मेसन आउँछ खाना आयो भनेर, अनि दगुर्दै आएर तल आएर अनि भेडा बाख्रा जसरी भात खाएर होइन माथि जान्छ। त्यस्तो चाहिँ नहोस् होइन, एउटा व्यवहारमा अलिकति परिवर्तन ल्याइदिनुहोस् होइन। हामी भनेको देशको जनता हो, हामीले जे गर्नुपर्छ हामी गर्छौँ, हामी गर्छौँ। त्यो चाहिँ हामीबाट समस्या हजुरलाई आउँदैन।
यहाँ मुख्यमन्त्रीज्यू नै यसरी बुझ्न आउनुभयो,
त्यो त राम्रो, हजुरलाई धेरै धेरै धन्यवाद।
नै लिएर हो नि। ठिक छ, अब यो सुधार हुँदै जान्छ, तपाईँहरूको सहयोग चाहियो। ठिक छ।
सेनिटाइजर भोलि आउँछ, डाइरेक्टर भनिसकेको छु।
अनि सर हामीलाई यो तातो पानी
ठिक छ सर, हामीले सरलाई लेखेर के सामान चाहिन्छ भनेर होइन, र प्लस चाहिँ हाम्रो भाइलाई पनि हुन्छ, अनि बेला बेलामा हामीलाई सबैलाई चाहिँ 2-2 घन्टा 3-3 घन्टामा चेकअप गरेर होइन, कसलाई के हुन्छ भाइले पनि बुझिरहेको छ।
भयो भने
यहाँको टेम्परेचर मोनिटरिङ दायाँ बायाँ मलाई जिम्मा दिनुभएको छ, मैले हेरेँ।
म दमकबाट आएको, उहाँहरूलाई मैले लिएर आएको प्रोडक्ट दिँदै गुरुजी हो, म स्टाफ हो, म प्रहरीको स्टाफ हो।
सुरक्षा निकायको
मसँग एउटा एक रुपियाँ केही पनि छैन, एक रुपियाँ पनि छैन। मलाई त्यही गाडीले फर्काउँछ भनेर ल्याएको, अहिलेसम्म मलाई केही पनि दिएको छैन। अनि कपडाहरू पनि दाइहरूको मागेर लगाइरहेको छु मैले, अनि कपडा पनि छैन, केही पनि छैन। मसँग युनिफर्म थियो, युनिफर्म अरू केही पनि छैन।
वर्दीमा मात्रै आउनु भएको लागि
कपडा के व्यवस्था गरिदिनु, मलाई जाने व्यवस्था गरिदिनु पऱ्यो कि सर, होइन भने मलाई यो राख्दाखेरि अब कपडा दिनु पऱ्यो, दाइहरूको लाएर त भएन सधैँ। म युनिफर्म धोएर सुकाएको, दाइहरूको मागेर लगाइरहेको छु। खाजा खाने पैसा छैन, केही गर्नु पऱ्यो, केही छैन। कि मलाई उहाँसम्म पुर्याउने प्रोडक्ट दिनु पऱ्यो, व्यवस्था मिलाइदिनु पऱ्यो, होइन भने मलाई के गर्नुपर्छ मेरो
यहाँ बसेर 14 दिन बस्नु पऱ्यो नि।
हजुर, 14 दिन बस्नु भने मलाई कपडाहरूको व्यवस्था गराइदिनु पर्छ सर। मैले मेरो निकायमा फोन गरेँ, केही भएन मेरो निकायबाट। अनि खानाको लागि भन्दै खाना त्यही सबैले भनिहाल्नुभयो, केही पर्दाखेरि मलाई भन्नुहुन्छ उहाँहरूले, उहाँको उसमा म बसेको छु। अनि उहाँले भन्दाखेरि खानाहरू उहाँ ल्याएर राखिदिनुहुन्छ, अनि गयो ल्यायो खायो। अनि बिहान भनेको खाना 2 बजी आउँछ, खाजा 11 बजे आएको थियो आज। ठिक छ, भोलिबाट हुन्छ होला त आफ्नो ठाउँमा छ, आज भयो, तर मेरो लागि मेरो समस्या चाहिँ त्यो
त्यसो प्रश्न भइसक्यो, अब सधैँ त्यस्तो हुँदैन,
हो।
छ।
त्यो पहिलो दिन भएको त्यो चाहिँ गर्नुपर्छ कि हामी सबै चाहिँ यो दुःख सबैको हो होइन,
यो कपडाको व्यवस्था चाहिँ मलाई गरिदिनु पऱ्यो कि मलाई पुऱ्याइदिनु पऱ्यो मेरो ठाउँमा, कि मेरो ठाउँमा पुऱ्याइदिनु पऱ्यो है मलाई सर, त्यति व्यवस्था चाहिँ गरिदिनुहोस्।
अनि एउटा यहाँ फ्यामिलियर इन्भाइरोमेन्ट भयो भने हामीलाई घर जानुपर्ने ओहो त्यो आवश्यकता फिलै हुँदैन, त्यो फिलै हुँदैन कि त्यो फिल नगराइदिनुहोस्।
हामीले त्यो बनाउने जिम्मेवारी राखेको
हामी भनेको यहाँ आनन्दले बस्छौँ, 14 दिन होइन 20 दिन राख्ने।
मलाई बिना प्रोटेक्टको उहाँबाट पठाइएको छ,
एक आपसमा पनि त्यो चाहिँ गर्नुपर्छ क्या।
होइन
उहाँहरूलाई यसरी
त्यो वातावरण
हाम्रो
हालेर पठाइएको छ भने मलाई पनि त्यही अनुसारले उहाँ पुऱ्याइदिनु पऱ्यो।
मिलाउँदैछौँ कि त्यो इन्भाइरोमेन्ट मिलाउँदैछौँ
मैले मेरो चाहना चाहिँ यति हो सर।
त यहाँ
दाइहरूको कपडा लगाएर बस्ने कुरा भएन सधैँ, दाइहरूको माया लाएर आज कपडा फेरि आयो,
जोस् अब होइन, म त विदेशबाट आएको मान्छे, लगेज बोकेर आएको छु, मेरो सामान मलाई केही प्रब्लम छैन होइन। उहाँ भनेको हामीलाई
एक दिनमै फर्केर आउँछ भनेर मलाई उहाँबाट पठाइयो, बिना सिटी पठाएको, केही थाहा छैन।
पुऱ्याउनलाई पुऱ्याउनु भएको।
राति 10 बजे उठाएर ल जा त्यहाँ के अरे पुऱ्याउने, त्यही गाडीमा फर्किने भनेर मलाई पठाएको, मैले केही पनि बोकिनँ।
1 बजे राति, 1 बजे राति।
अनि उहाँले 10 बजे उठाएर भन्यो, 1-2 बजे उहाँबाट हिँडेको हामी, लगभग 1-2 बजेको थियो।
तपाईँले त्यत्रो उहाँ सबैले ल्याइदिनु, तपाईँलाई धन्यवाद छँदैछ नि हाम्रो तर्फबाट।
तर होइन, मेरो व्यवस्था चाहिँ गरिदिनु पऱ्यो, कपडाहरूको व्यवस्था गरिदिनु, मलाई फेर्ने सामानहरू चाहियो, त्यति हो मेरो भनाइ चाहिँ, त्यति हो सर।
अनि अनिवार्य यो अरूभन्दा नि मुख्य प्रायोरिटी चाहिँ डेटोल र सेनिटाइजरलाई दिनु होला है।
अनि मास्क सर, मास्क ग्लोभ्स
एकदम मास्क यहाँ एकदम अलि सर्टेज भइरहेछ भनेर आज त्यो दाइले अलि जति छ त्यति ल्याएर दिनुभयो होइन, उहाँलाई धन्यवाद।
उहाँ सरले ल्याएर दिनुभयो होइन।
उहाँले जति छ त्यति ल्याएर दिनुभयो, तपाईँले ल्याएर दिनुभयो धेरै धन्यवाद तपाईँलाई होइन।
हामीलाई युज गर्न ल्याएको तपाईँहरूलाई 50% आदि तपाईँहरूलाई ल्याएर मैले गरिरहेको छु। हजुर
तर त्यसको अभाव चाहिँ हुनु भएन यहाँ।
हजुर।
त्यो
हामी जाउँ त अब,
ल ल धन्यवाद
हुन्छ सर, हस् आइदिनु भयो, खुसी लाग्यो होइन, समस्या बुझिदिनु भयो।
के के भयो भने फेरि भन्नु।
हुन्छ हुन्छ सर,
हस् ल धन्यवाद।
ल है,
हस् सबैलाई नमस्कार हजुर।
हामी गर्छौँ सकेको है।
हुन्छ हुन्छ सर, हस्।
यति बेला गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ जो क्वारेन्टाइनमा बस्नु भएकाको वस्तुस्थिति अवस्था बुझ्नलाई पोखराको मालेपाटनमा आइपुग्नु भएको छ र उहाँले बुझेर फर्किँदै गर्दा हामी थोरै प्रतिक्रिया लिन्छौँ। नमस्ते, स्वागत छ।
धन्यवाद, धन्यवाद सर।
यहाँ क्वारेन्टाइनमा बस्नु भएकाको अवस्था के रहेछ मन्त्रीज्यू?
उहाँहरूको अवस्था अब हिजो पहिलो दिन भएको हुनाले अलिकति खानापानाको ढिलो भयो होइन। आज बिहानदेखि हामीले क्याटरिङ मार्फत चाहिँ खाना ल्याउने भनेका छौँ, त्यस कारण अब खानाको पनि प्रब्लम हुन्न। अलिकति उहाँहरूले चाहिँ सरसफाइमा ध्यान दिनु पऱ्यो भनेर चाहिँ एउटा सेनिटाइजर अलिक पर्याप्त हुनु पऱ्यो भन्नुभएको छ।
हजुर हजुर
सेनिटाइजर पर्याप्त चाहिँ हामीले भोलि पठाइदिने कुरा गरेका छौँ। मन्त्रालयको सचिव चाहिँ हाम्रो दिल्ली सर आउनु भएको छ, उहाँले सबै कुरा टिप्नु भएको छ। भोलिदेखि चाहिँ आजसम्म भएको जे समस्याहरू छन् उहाँले चाहिँ भन्नुभयो 75% ठिक छ, अब 25% चाहिँ खानाको टाइम चाहिँ अलिक मिलाएको छैन, टाइम मिलाइदिनु पऱ्यो भन्ने छ, त्यो चाहिँ व्यवस्थापन हुन्छ।
हजुर हजुर।
सेनिटाइजर र चाहियो भने मास्क पनि अलिक पठाइदिनु भनेको छ, त्यसलाई पनि हामी व्यवस्थापन गर्छौँ। एकजना साथी जो झापाबाट चाहिँ यहाँ चाहिँ के अरे साथीहरू लिएर आउनु भएको थियो, उहाँ चाहिँ फर्किन नपाइकन यहाँ बस्नु भएको छ।
उहाँहरू झापाबाट पोखरा आउनु भएको हो कि नेपाल बाहिरबाट?
होइन, उहाँ चाहिँ त्यो गाडी चाहिँ लिएर आउनुभएको, साथीहरू लिएर आउनुभएको झापाबाट होइन, काँकडभित्रबाट।
ए ओके।
उहाँको चाहिँ अब यो के अरे फेर्ने चाहिँ कपडा पनि रहन्छ, त्यसको पनि हामी समस्या समाधान गरौँला।
ए
बाँकी अरू सबै कुराहरू सही सलामत छ। बिजुलीको पानीको व्यवस्था राम्रै भइरहेछ र बिजुली पानी चाहिँ राम्रोसँग आउनु रेगुलर चाहिँ व्यवस्थापनको लागि चाहिँ हामीले सम्बन्धित निकायमा भनिसकेका छौँ। यो सबै चिज हुन्छ। अब यो चाहिँ अप्ठ्यारो परिस्थिति हो, यो चाहिँ हामी सबैले बुझ्नुपर्ने कुरा छ। आफ्नो लागि होइन, व्यक्ति व्यक्तिको लागि, परिवारको लागि, समाजको लागि, देशको लागि, संसारको लागि, मानव जातिको लागि हामीले यो सबै दुःख भोगिरहेको छौँ। त्यस कारण सबैले चाहिँ यो तैँले चाहिँ यस्तो सारा गरिदिनु पर्ने भन्ने कुरा नबुझ भन्नुभन्दा पनि सबै मिलेर कसरी यसलाई व्यवस्थित गर्ने, कसरी चाहिँ यो क्वारेन्टाइनको चाहिँ बसाइलाई कसरी सुखमय बनाउने, व्यवस्थित बनाउने भन्ने कुरामा सबैको ध्यान जाओस् भन्ने म जान्न चाहन्छु। मुख्यमन्त्रीको हैसियतले, प्रदेश सरकारको प्रमुख हैसियतले म चाहिँ यहाँ हाम्रो प्रदेश सरकारबाट सञ्चालित जुन यो कृषि तालिम केन्द्रको जुन क्वारेन्टाइन हो, यसलाई कसरी व्यवस्थापन गर्ने, के भइराख्यो होला भनेर चाहिँ अनुमान गर्न आएको। अब बाँकी चाहिँ देखा परेका केही समस्याहरू भोलिको दिनमा समाधान गर्छौँ।
मन्त्रीज्यू, जस्तो यहाँले यो कुरा भन्दै गर्दा यति बेला सङ्कटको बेलामा राष्ट्रलाई सहयोग गर्नु नै एकदमै राम्रो हुन्छ हरेक नागरिकले। यद्यपि सडकमा क्वारेन्टाइनलाई, होम क्वारेन्टाइनलाई बिर्सिएर अथवा लकडाउनलाई बिर्सिँदै सडकमा निस्किनेहरूलाई चाहिँ के सन्देश छ गण्डकी प्रदेश के भन्छ?
यो चाहिँ के छ भने यो सरकारले जबरजस्ती लादेको मान्नु भएन, हामी सबैको लागि हो, प्रत्येक व्यक्ति व्यक्तिको लागि हो, सिङ्गो मानव सभ्यता मानव जातिको लागि हो। त्यस कारण यो कुरो बुझेर सरकारले जुन लकडाउनको चाहिँ घोषणा गरेको छ त्यसलाई सबैले पालन गर्नु पर्यो। हामीले आपूर्तिको व्यवस्थापन ठिक ढङ्गले उचित ढङ्गले गर्ने प्रयत्न गरिरहेका छौँ। सबै ठाउँमा चाहिँ त्यो कुनै समस्या हुँदैन। साथै मान्छेहरू किन लहर मात्रै बाहिर निस्कने, किन चाहिँ अब के गर्ने होइन। त्यस कारण म सबैलाई के अनुरोध गर्न चाहन्छु भने लकडाउन जति हामीले कार्यान्वयन गऱ्यौँ, जति सफलतापूर्वक सम्पन्न गऱ्यौँ, त्यति नै चाहिँ यो रोगसँग चाहिँ लड्ने हाम्रो क्षमता वृद्धि हुन्छ।
यो रोगले हामीलाई माथि चाहिँ आक्रमण गर्ने कुरो कम हुन्छ। त्यस कारणले यो महामारी चाहिँ को विरुद्धमा लड्नको चाहिँ लागि हामीले चाहिँ यो लकडाउनको जे उपाय अपनाएका छौँ, सम्भवतः यो फैलनबाट, सङ्क्रमित हुनबाट बचाउने सबभन्दा उत्तम उपाय भनेको नागरिकहरू चाहिँ तपाईँको हुलचालमा नजाने, बजारमा नआउने होइन, आफ्नै चाहिँ के अरे ढङ्गले चाहिँ घरमै बस्नुभयो भने त्यो हाम्रो सबैको लागि चाहिँ धेरै सहयोग हुन्छ।